दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व मनास्लु वर्ल्ड कलेजका एमडी तथा क्याम्पस चिफ राजन श्रेष्ठ धरातलसँग हामीले केही समसामयिक राजनीति, यो निर्वाचन महाधिवेशन उन्मुख यो देशको अवस्था, त्यस पछाडि दोस्रो र मूल खण्डमा उहाँको शिक्षा क्षेत्रका विभिन्न आयामहरूमा उहाँका चाहिँ प्रयासहरू जो नेपाली समाजलाई काम लागिरहेका छन् त्यो यहाँहरूमा हाम्रो प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, thank you Indra sir.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
सुरुमा त अब चाहिँ यो नेपाली राजनीतिको पछिल्लो परिदृश्य, यो झन्डै 4 महिना हुन लाग्यो, आज त 22 गते भनेपछि 23 गते भएको थियो होइन?
हजुर, हजुर, हजुर।
6 महिनाको चाहिँ तोकिएको अवधिमा 4 महिना भनेको 2/3 भुक्तान भइसक्यो। आज हामी त्यस्तो टाइममा छौँ।
हजुर।
यो सेरोफेरो र त्यो मुभमेन्टलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ र आज हामी जुन छौँ 4 महिनामा, त्यसको तोकिएको 4 महिनामा अलिकति बताइदिनु।
अब यसमा यस्तो छ, यो वास्तवमा एकदमै च्यालेन्जिङ पनि छ यो कुरा गर्नलाई, गफ गर्नलाई होइन। जुन एउटा मुभमेन्ट, जेनजी मुभमेन्ट नेपालमा भइसकेपछि त्यहाँ एउटा विध्वंस भयो होइन, त्यहाँ चाहिँ एकदमै त्यो भयावह स्थिति भयो जुन हामीले कल्पनै गर्न नसकेको कुरा भयो होइन। त्यसमा चाहिँ त्यो नभइदिएको भए हुन्थ्यो एकातिर, त्यो जुन चाहिँ यो अलिकति लसेजहरू भयो होइन, जुन खालको चाहिँ घटना परिघटनाहरू भयो त्यो नभइदिएको भए हुन्थ्यो एकातिर। अर्कोतिर चाहिँ के हो भने जुन यो अहिलेको नेपालको राजनीतिकदेखि लिएर जुन सिस्टम छ त्यो चाहिँ एक हिसाबले डेड भइसकेको जस्तो देखिन्थ्यो र त्यसमा चाहिँ त्यो चिर्नको लागि भएको हो भन्ने हिसाबले चाहिँ त्यो ठिकै हो कि भन्ने थियो होइन। तर जुन त्यो मुभमेन्ट भइरहँदा चाहिँ म यता यो मेरो ट्रेनिङको सिलसिलामा म युएसमा थिएँ होइन, म नेपाल बाहिर थिएँ। तर त्यो जुन 2 दिनको इभेन्ट भइसकेपछि चाहिँ तपाईँको चाहिँ कस्तो भयो त भन्दा एकदमै एउटा सच्चा नेपाली नागरिक भइसकेपछि चाहिँ त्यो चाहिँ दृश्य हेर्दा यति कारुणिक, यति मार्मिक, जुन हामीले त्यो इन्टोलरेबल के टलरेटै गर्न नसक्ने, हरेक एउटा सच्चा नेपाली नागरिकको आँखाबाट आँसु बग्ने खालको एउटा चाहिँ डिस्ट्रक्सन, डिभास्टेसन भयो होइन। भनेपछि अब रिकन्स्ट्रक्सन हुनलाई, राम्रो हुनलाई केही चाहिँ त्यो लाइक डिस्ट्रक्सन पनि हुनुपर्छ। तर त्यो जुन तपाईँले भने जस्तो 4 महिना भइरहँदा चाहिँ अब के भइरहेछ त भन्ने कुराले चाहिँ मायने राख्छ जस्तो लाग्छ। र जुन म्यान्डेट लिएर जुन त्यो आन्दोलन भयो, जुन त्यो चाहिँ एउटा इभेन्ट भयो, अब त्यो अनुसारको जे खोजेको कुरा अहिले भइरहेछ त भन्ने चाहिँ त्यो एउटा ठुलो क्वेसन मार्क छ।
यो कुरा चाहिँ स्वाभाविक थियो या चाहिँ यो स्वाभाविक थिएन, यो चाहिँ ठिक थियो बेठिक थियो, यहाँको आफ्नो चाहिँ टिप्पणी के हुन्छ?
हजुर, अब यस्तो लाग्छ सर, यो एउटा हामी एउटा सामान्य धरातलमा टेकेर अगाडि बढिरह मान्छेहरूलाई होइन, यो जुन एउटा नेपालको मात्र नभइकन विश्वकै अब राजनीतिक विश्लेषकहरूदेखि लिएर राजनीतिसँग र यो सरकार चलाइरहेका सरकारी निकायदेखि लिएर यो सुरक्षा संयन्त्रहरूलाई त यसको क्लु छैन भने अब यो मैले यहाँ अहिले मिडियामा आएर यसको बारेमा चाहिँ एकदमै त्यो हुन्छ नि जानकार बनेर धेरै बोल्नु राम्रो हो जस्तो मलाई लाग्दैन। किनभने त्यसमा त्यो स्वाभाविक अथवा अस्वाभाविक के थियो भन्ने कुरा त्यो राष्ट्रमै र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो छताछुल्लो नै छ कुरा होइन।
अनि यो 4 महिना तोकिएको 6 महिना मध्येको आज 4 महिना पुरा भएको छ। अनि यो सरकारको चाहिँ तौर तरिकाले चाहिँ यहाँको टिप्पणी के हुन्छ?
अब
त्यसको पर्फर्मेन्सलाई हेरेर
नाम दिएको छ त्यो मुभमेन्ट पछि यसरी यो मुभमेन्टको नाममा चाहिँ तपाईँको सरकार स्थापना भयो भनेको छ, तर पनि आशातीत काम त भएको छैन जस्तो लाग्छ। अझै पनि धेरै गाइडलाइनहरू अथवा त्यसलाई अझै एउटा टिम फर्मेसन गरेर त्यसको चाहिँ जुन रिजल्ट दिनुपर्ने हो त्यो रिजल्ट दिनलाई अझै गाह्रो छ। प्रयास भइरहेको छ, तर प्रगति चाहिँ अलिकति भएको देखिन्छ।
आशातीत होइन, आशातीत भनेको त अब अलिकति अपेक्षित चाहिँ नहोला, अलिकति त भयो भन्ने, अलिकति भयो भने चाहिँ यो चाहिँ अलिकति केही कुरा चाहिँ भएको छ भन्ने कुरा चाहिँ के छ?
अब त्यसमा यस्तो भयो, जस्तै हिजोको दिनमा चाहिँ सरकारमा जानलाई जुन अलिकति बेसी खिचातानी हुन्थ्यो होइन त, भागभन्डाका कुराहरू हुन्थ्यो, त्यो चाहिँ अब क्लियरली त्यस्तो धेरै देखिएन होला होइन त। अब गति लिन खोजिरहेछ सरकारले होइन, गति लिन खोजिरहेछ, तर त्यसमा अब जस्तै चाहिँ सरकारले मात्र चाहेर त भएन नि त, त्योसँग सरकारको संयन्त्रदेखि लिएर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका, प्रत्यक्ष र परोक्ष रूपमा जोडिएका चाहिँ विभिन्न सिस्टमहरू, विभिन्न चाहिँ त्यो एउटा चाहिँ समन्वयकर्ताहरू सबैको तालमेल मिलेपछि एउटा ट्र्याकमा आउने हो नि त।
होइन, भनेको त हिजोको सरकारले पनि त चाहेर नहुन्थ्यो होला नि त, हुन्न थियो होला नि त।
हजुर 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 हजुर
त्यसो त अहिलेको सरकारले चाहेर, सरकारले मात्र चाहेर हुन्न भन्नुको अर्थ हिजोको सरकारले नि त चाहेर हुन्न थियो।
हजुर। होइन, त्योसँग मैले के भने कनेक्टेड कुराहरू छ नि, जुन सबै कुराहरूले चाहिँ के हुनु पर्यो त, मिल्न पर्यो भन्न खोजेको। जस्तै अब सरकारमा ल कम्पेरिटिभली यङ साथीहरू आउनुभयो होला होइन त, अलिकति कुनै कुनै ठाउँको चाहिँ रिप्रेजेन्ट गरेर एकदमै मानौँ अलिकति एउटा मिसन भिजन भएका व्यक्तित्वहरू आउनुभयो होला होइन, तर त्यहाँ चाहिँ साथ सहयोग नरहने हो भने, सरकारवालाहरूको साथ सहयोग नरहने हो भने त जुन त्यो डिजायर्ड टार्गेटेड एचिभमेन्ट्सहरू त पुरा गर्न सकिँदैन नि त होइन। त्यो हिसाबले चाहिँ मैले भनेको। अब जस्तै मिडियामा आइरहँदाखेरि कुराहरू के आइरहेछ त भन्दाखेरि खालि चुनाव गराउने सरकार भन्ने हिसाबले आइरहेछ होइन त, त्यसपछि ह्यान्डओभर गर्ने सक्यो भन्ने कुराहरू आइरहेछ नि त होइन।
त्यो त सरकारले आफैले दाबी गरिरहेछ, अरूले भनेकै भन्दा पनि।
हो, अनि भनेपछि दाबी गरिरहेछ भनेपछि त अरू काममा फोकस छ कि छैन त भन्ने कुरा त त्यो जगजाहेरै छ होइन। त्यसमा हामीले धेरै चर्चा गर्नु के गर्नु र।
अब सूचकहरूलाई हेर्दा निर्वाचन हुन्छ या हुन्न यहाँले ब्ल्याक एन्ड व्हाइटमा बताइदिनु आफूले बुझे।
अब यो हामीले त यस्तो हो सर, जस्तै अब मैले व्यक्तिगत रूपमा चुनाव हुन्छ हुँदैन भनेर केही लजिक राख्दैन कि, मेरो स्पष्ट कुरा।
होइन, सूचकहरूलाई हेरेर आज 4 महिना भइसक्यो, 6 महिना छ, त्यसलाई हेरेर केही त।
तर अब जस्तै जुन हो, अब जस्तै न्युज हामीले मिडियाहरू हेर्छौँ, पत्र पत्रिकाहरू पढ्छौँ, अनलाइन मिडियाहरूदेखि लिएर टेलिभिजनहरू हेरिरहँदाखेरि जुन निर्धारित समयमै चुनाव हुनुपर्छ भन्ने सबैको म्यान्डेट हो, तर हुन्छ कि भन्ने कुरामा शङ्का छ भन्ने कुराहरू हामीले यो जुन मार्केट अनलाइन मिडियाहरूबाट चाहिँ हामीले अब सुन्नमा आएको छ होइन सर। अब आधिकारिक म पनि त अब इलेक्सन कमिसन अथवा कुनै आधिकारिक ठाउँको होइन, एउटा शिक्षा क्षेत्रमा सामान्य हिसाबले अगाडि बढिरहेको मान्छे होइन त। अब त्यसमा मैले चाहिँ एकदम ठुलो ठुलो कुरा गरेर राष्ट्रिय रूपमा चाहिँ चुनाव हुने नहुने, अबको सरकार कसले गठन गर्छ भन्ने कुराहरू मैले यहाँ लजिकली बोलिरहँदा त त्यस्तो खासै त्यसले शोभा देला जस्तो मलाई चाहिँ लाग्दैन सर।
अब हामी कार्यक्रमको हाम्रो खण्डमा जानु अगाडि यो महाधिवेशन उन्मुख छ चाहिँ देशको अवस्था, कुनै पार्टीले चाहिँ एक किसिमको गठबन्धन नै गरे, कुनैले चाहिँ महाधिवेशन गरे, कुनैले महाधिवेशन अड्केको अवस्था छ, यो चाहिँ समग्र सिचुएसनमाथिको टिप्पणी के हुन्छ यहाँ?
हजुर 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 होइन, अब जे जे भए पनि पोलिटिकल पार्टीहरूले जसले सकाए जसले मिलाए त्यो ठुलो कुरा हो होइन। अब जुन जुन पार्टीमा चाहिँ अहिले हुन सकेका छैन त्यो चाहिँ विडम्बना हो कि। अब पनि आजको दिनमा पनि होइन, जस्तै नेपालको कन्टेक्स्टमा अब पनि हामी चाहिँ पुरानै म्यान्डेट लिएर पुरानै ढर्राबाट पुरानै अनुहार मात्र लिएर गएर चाहिँ हामी चाहिँ चुनावमा होमिँदाखेरि हामीले जित हासिल गर्छौँ र हाम्रो चाहिँ म्यान्डेट पुरा हुन्छ भन्नु चाहिँ मूर्खता हो होइन। त्यो किन भन्दाखेरि तपाईँको चाहिँ जस्तै अहिलेको कन्टेक्स्टमा जुन यो मुभमेन्ट भइसकेपछि अबको माग के हो त भन्दाखेरि हरेक जेनेरेसनको चाहिँ प्रतिनिधिलाई अथवा चाहिँ त्यो हरेक तह तब्काको एउटा चाहिँ क्षेत्रको चाहिँ एउटा सिद्धहस्त व्यक्तित्वहरूलाई चाहिँ जसले राजनीति बुझेको पनि हुनु पर्यो, राजनीतिमा चाह पनि हुनु पर्यो होइन त। भोलि साँच्चीकै जिम्मेवारी पाउँदाखेरि केही परिवर्तन ल्याउन सक्छु भन्ने पनि चाहिँ भाव भएका व्यक्तित्वहरू आयो भने पो चुनावमा भोलि जनताले चाहिँ छान्ने त। भनेपछि अब यो नयाँ नयाँ भनेर रट्टा मारेर पनि हुँदैन, तर हिजोको राजनीतिक योगदानहरूलाई पनि हेरेर समय सापेक्ष अब लिड गर्न सक्ने को छ त होइन, त्यस्तो व्यक्तित्वलाई स्थानीय प्रदेशदेखि सङ्घीयमा यदि हामीले right man to the right post भन्छौँ नि हामी, त्यो चाहिँ राइट क्यान्डिडेट छान्न सकेनौँ भने अब स्थिति भयावह हुन्छ। र जुन यो मुभमेन्ट अस्ति भयो होइन, त्यसका फाइदा बेफाइदा धेरै कुराहरू छन्, त्यसमा धेरै कुराहरू एनालाइसिस भइसक्यो, धेरै कुरो बाहिर आइसकेको छ। अबको यो चुनावमा पनि हामी त्यही ढर्राबाट त्यही हिसाबले जनता झुक्क्याउने खेलमा यदि कोही नेता कुनै पनि पोलिटिकल पार्टीको लिडरहरू अथवा चाहिँ नेताहरू प्रतिनिधिहरू लाग्छ भने उनीहरूले चाहिँ नराम्रोसँग हार खानुपर्ने र जनताबाट चाहिँ एकदमै यो चाहिँ ठुलो रूपमा उपेक्षित हुनुपर्ने अवस्था आउँछ। त्यो भएर जे जे पार्टीले आफ्नो खालको इन्टरनल पार्टीको सेटलमेन्ट गरेर चाहिँ जुन मार्केटमा अथवा चाहिँ जुन हामी जनता सामु जाँदाखेरि चाहिँ एकदम हामी क्लियर ह्यान्ड लिएर अगाडि चाहिँ बढ्न सक्नुपर्छ।
अब त्यो यो हिजो साडी अस्ति मात्रै ट्रम्पले भेनेजुएलाबाट मादुरोलाई चाहिँ उठाएको विषयप्रति यहाँको चाहिँ पहिलो टिप्पणी के हुन्छ?
हजुर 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 हो। होइन अब त्यसमा चाहिँ मैले केही नै बोल्न चाहेन कि त्यो, किनभने हाम्रो लेभलको कुरै होइन कि होइन। त्यसमा मैले अघि पनि भनेँ नि होइन, अब त्यो जस्तै त्यो चाहिँ एउटा पावर देखियो होला होइन।
एउटा लेभलको रियाक्सन त हुन्छ नि,
अब त्यो जुन चाहिँ तपाईँको एउटा व्यक्ति अथवा देशको स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ त्यो राइट होइन होला पक्कै पनि होइन। अब त्यो इन्टरनल कुराहरू के छ धेरै रिसर्च नगरिकन होइन।
भोलिका दिनमा उसले त्यसले दिन खोजेको सन्देश के हो भन्ने लाग्छ यहाँलाई?
अब सन्देश त तपाईँको यस्तो हो नि त, जस्तै त्यसमा चाहिँ अब पावरफुल राष्ट्रहरूले, त्यो त एउटा अमेरिकाको मात्र केस होइन नि त, अरू राष्ट्रहरूले पनि पावरफुल हुँदाखेरि आफ्नो केही त्यहाँनिर प्रोजेक्टहरू चलाइरहँदा केही कुराहरू चाहिँ त्यहाँ इम्पोज गरिरहँदा अथवा त्यहाँको चाहिँ सबै सिस्टम चाहिँ आफ्नो चाहिँ एउटा कन्ट्रोलिङ मेकानिजममा लिइरहँदाखेरि होइन, त्यो त एउटा पावर देखाउने कुरा रहेछ नि त होइन र। त्यसमा त्यसो भइरहँदा पनि अरू विभिन्न यो जस्तै चाहिँ युएनदेखि लिएर विभिन्न अरू राष्ट्रहरूले चाहिँ त्यसमा खासै चाहिँ आपत्ति नजनाउनु अथवा चाहिँ त्यो चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको जस्तो देखाउनु त त्यो त अचम्मको कुरा हो नि त होइन।
अब हामी कार्यक्रमको दोस्रो खण्ड शिक्षा विशेषमा छिर्नु अगाडि दुईवटा जति ट्रान्जिसनल क्वेसन, यो अघिल्लो खण्ड र दोस्रो खण्डलाई जोड्ने।
हजुर हजुर ओके हजुर
अघिल्लो त्यो जेनजी मोमेन्टमा शिक्षा क्षेत्रको एकाडेमिक चाहिँ सेक्टरको हात थियो कि त्यसमा हात पटक्कै छैन?
हजुर हजुर हो
केही न केही अप्रत्यक्ष र अप्रत्यक्ष कन्ट्रिब्युसन थियो कि थिएन?
होइन। अब त्यसमा जस्तै डे वानमा यो डे टूमा होइन, अब त्यसरी हामीले शिक्षा क्षेत्रको हात थियो थिएन भन्ने कुरा त होइन, यो त होइन, अप्रत्यक्ष रूपमा होला, प्रत्यक्ष त डेफिनेटली थिएन नि।
अप्रत्यक्ष थियो कि थिएन? हजुर।
तर जस्तो के हो भने एउटा यङ युवा आवाजहरू आइरहँदाखेरि देशमा परिवर्तन हुनुपर्छ, भ्रष्टाचारले एकदमै लिप्त व्याप्त भइरहेको सिस्टम चाहिँ आउटडेटेड भइरहेको होइन त, अब त्यो सिस्टमै डेड भइरहेको अवस्थामा त्यसलाई चाहिँ रिभाइभ गराउनुपर्छ, त्यसलाई रिकनेक्ट गराउनुपर्छ होइन, त्यसलाई स्वस्फूर्त रूपमा चाहिँ त्यसलाई के गर्नुपर्छ त अब नयाँ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ जस्तै विद्यार्थीदेखि लिएर जुन जेनेरेसनको चाहिँ एउटा मुभमेन्ट को लागि जुन परिकल्पना गरिएको थियो त्यो आफ्नो ठाउँमा सही थियो होला नि त होइन र। तर के भइदियो भने त्यो त अलिकति त्यो चाहिँ अर्को हिसाबले चाहिँ त्यसमा अब विभिन्न कुराहरू गर्छन्, घुसपेट भयो अथवा कसले के गर्यो भन्नेतिर गइसकेपछि जुन अब्जेक्टिभको लागि त्यो भएको थियो, गरेको थियो होइन, त्यसमा चाहिँ अलिकति अनावश्यक रूपमा त्यहाँ त जस्तै केही त घुसपेट त भयो होला, पक्कै पनि त्यहाँनिर समस्या भयो होला भनेपछि जे चेन्जेस चाहिँ देशमा ल्याउन खोजिया हो, जे को लागि गरिया हो, त्यो अब्जेक्टिभ चाहिँ पुरा हुनु पऱ्यो नि त होइन। त्यो भयो भने अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा कसले सहयोग गर्यो गरेन भन्दा पनि त्यो स्वस्फूर्त रूपमा युवाहरू जनताहरू आएको अवस्था हो नि त, त्यो कुरालाई त कसैले छेकेर छेक्न सकिँदैन नि।
अब नेपालमा स्कुल कलेजहरूले बम उत्पादन गरिरहेछन्, विद्यार्थी होइन कि बम।
हजुर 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 हजुर
किन भन्दाखेरि सबै चाहिँ नेतृत्व खराब छ
त्यो भाषा चाहिँ चेन्ज गर्नु पर्ला, बमै त भन्न मिल्दैन होइन।
होइन, अब चाहिँ नेतृत्व खराब छ, गएर ठोक भनेर ऊ चाहिँ एउटा स्कुलिङ बच्चाहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ अर्कालाई होइन, रेस्पेक्ट गर्नुपर्छ भन्ने सिकाउनुको सट्टा गएर ठोक्नुपर्छ भन्ने चाहिँ सिकाइएको छ। त्यसले चाहिँ बम उत्पादन गरिरहेको छन्। त्यही स्कुलकै टिचरहरूलाई पनि विद्यार्थीहरूले चाहिँ रेस्पेक्ट गर्दिनन् भन्ने यस्तो क्वेसन सोद्धा चाहिँ अप्ठ्यारो होला। यसलाई कसरी चाहिँ यहाँले भन्नु?
होइन, त्यो भन्न मिल्दैन सर। जुन हजुरले जुन त्यो बम भन्ने भयो त्यो शब्द नै गलत है, शब्द चयन नै गलत भयो, तपाईँले सुधार्नुपर्छ त्यो। किनभने यो हामी मिडियामा, राष्ट्रिय मिडियामा फेरि शिक्षासँग रिलेटेड कुरामा त्यो भनेको त फेरि उता हामी 62 63तिर कता हामी फ्ल्यासब्याकमा जान्छौँ, त्यता नजाउँ अहिले होइन।
यो त होइन, कसैलाई चाहिँ त्यो कसैलाई भने होइन नि त, सेक्टरको कुरा।
त्यसमा हजुरले भन्नुभएको कुरालाई म सिम्पली हजुरले भन्नुभएको कुरालाई म कसरी लिन्छु भने, जस्तै एउटा हरेक व्यक्तिमा जुन जुन वाद, जुन जुन पार्टी अथवा जुन जुन चाहिँ एउटा फिलोसफी भए पनि एउटा क्रान्तिकारी भावना हरेक व्यक्तिमा हुन्छ, तर त्यसले चाहिँ के गर्नु पर्यो, पोजिटिभ चेन्जेस ल्याउनु पर्यो कि होइन। अब त्यसमा हामीले त्यसरी शिक्षा क्षेत्रले, स्कुल कलेजले त्यसरी चाहिँ हामीले प्रड्युसै गऱ्यौँ भनेर भन्दा त भोलि त शिक्षा क्षेत्र त बदनाम हुन्छ नि त होइन। हाम्रो कुरा के रहन्छ, शिक्षा क्षेत्रमा हामी लागेका व्यक्तित्वहरू अथवा चाहिँ जुन शिक्षासँग चाहिँ कनेक्टेड सरकारवालाहरूको कुरा के रहन्छ भने जहिले पनि हाम्रो प्राइम अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि उनीहरूलाई अवेर गर्ने होइन। र भोलि राष्ट्रियव्यापी मात्र होइन कि अन्तर्राष्ट्रिय रूपमा एउटा ग्लोबल्ली कम्पिटेन्ट एउटा गुड सिटिजनसिप प्रड्युस गर्ने हो शिक्षा क्षेत्रको होइन। त्यसमा कुनै पनि स्कुल कलेजले चाहिँ यसरी विद्रोह नै गर्ने अथवा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा तोडफोडै गर्ने अथवा भायोलेन्ट हुने भन्ने कुरा शिक्षा दिनु हुँदैन, दिँदैन होइन। तर उनीहरूले समय सापेक्ष एउटा कथाले मागे अनुसार समय सापेक्ष भूमिका खेल्नको लागि चाहिँ एउटा योग्य व्यक्ति, योग्य लिडर होइन त। अब चाहिँ हरेक तह तब्कामा चाहिँ त्यस्तो खालको चाहिँ म्यान पावर प्रड्युस गर्नलाई शिक्षा क्षेत्रले बाटो देखाउने हो, होइन त। एउटा लेभलसम्म हामीले गाइडेन्स गर्ने हो नि सर, होइन?
भन्नाले जुन जुन रेस्पेक्ट चाहिँ सिकाउनु पर्थ्यो, सिनियरप्रति रेस्पेक्ट सिकाउनुको सट्टा उल्टो प्रोभोक गराइएको छ भनेको विषयलाई चाहिँ होइन।
हजुर, हो, हजुर, होइन, त्यसमा मिल्दैन सर। त्यो चाहिँ सिनियरसँग मात्र होइन सर, जुनियर सिनियर जोसँग हाम्रो नेपालीहरूको के हो त परम्परा भन्दा हामी कोही नयाँ मानव पाहुना अतिथि सिनियरसँग हामी के हो, सानालाई माया गर्ने, ठुलालाई सम्मान गर्ने, होइन? आफू बराबरको साथीहरूलाई पनि सम्मान र माया दुवै दिने, त्यो त हाम्रो कल्चरल्ली टाइट भएर आएको कुरा हो नि त। त्यसमा त तपाईँको हामीले स्कुल कलेजमा मात्र होइन, सुरु हामी घरमा, किनभने पहिलो विद्यालय हाम्रो घर हो नि त, घरबाट हामी सिकाउँछौँ। अनि त्यसपछि घरबाट हामीले बोली वचन चालचलन भाषा शब्द चयन कस्तो गर्ने, लवाइ खवाइका कुरा हामी घरबाट सिक्छौँ नि त, होइन? जस्तै धेरै कुराहरू मैले मेरो मम्मीबाट सिकेँ, बुवाबाट सिकेँ, होइन त, मेरो गाउँठाउँबाट छरछिमेकबाट सिकेँ। अनि बल्ल स्कुल कलेजमा गइसकेपछि त्यहाँबाट जस्तै जुन लेभलको मैले गुरुहरू भेटेँ, जुन लेभलको मेरो साथीभाइहरू भेटेँ, म पनि त्यस्तै हुँदै गएँ नि, होइन? एउटा भनाइ पनि छ नि त, तपाईँले पाँचजना चाहिँ एउटा चाहिँ पाँचजना एकदमै धनाढ्य मान्छे अथवा चाहिँ भनौँ एउटा चाहिँ विद्वान मान्छेको तपाईँले पाँचजनाको सङ्गत गर्नुभयो भने छैटौँ तपाईँ हुन्छ अरे के। त्यसै गरी पाँचजना चाहिँ एकदम मतिभ्रष्ट भए मान्छेहरू चाहिँ अलिक खतम मान्छेहरूको सङ्गत गऱ्यो भने तपाईँ छैटौँ हुन्छ, होइन र? हो, त्यो कुरा त बोली व्यवहार त त्यो सिक्ने कुराहरू भनेको कुरा त एडप्ट गर्ने भन्ने त घरदेखि लिएर सुरु हुन्छ, आफ्नो टोल छर छिमेक समाज हुँदै अनि त्यहाँबाट जुन विद्यालय अथवा कलेजमा सिक्ने कुरा त गाइडेन्स गर्ने कुरामा त मैले आजसम्म कुनै पनि मैले चाहिँ सुनेको छैन, नेपालमा मात्र होइन विश्वमै कुनै पनि देशको स्कुल कलेजमा चाहिँ यस्तो खालको प्रोभोक गर्न सिकाइन्छ अथवा उनीहरूलाई चाहिँ आउट अफ बाउन्ड्री जान सिकाइन्छ, रेस्पेक्ट नगर्न सिकाइन्छ भन्ने त आजसम्म सुनेको छैन सर।
अब
र त्यो नेपालमा छैन पनि र हुनु हुँदैन भन्ने कुरा हो मेरो त।
आम स्कुलहरूभन्दा पृथक वर्ल्ड मनास्लु वर्ल्ड स्कुलको विद्यार्थीहरूले अरू कुरा त म जान्दिनँ, यो एउटा कुरा चाहिँ एकदम पृथक कुरा चाहिँ बोकेर चाहिँ जान्छन्, उनीहरूले लिएर जान्छन् भन्ने कुरा यहाँको क्लेम के छ?
हजुर हजुर हजुर, हो हो, ठ्याक्कै सरले भन्नुभयो, हो, एउटै पोइन्टमा भन्छु मैले, के हो, हामी स्किल बेस्ड एजुकेसन भन्छौँ। जुन Manaslu world school, Manaslu world college, a home for future leaders भन्छौँ हामीले, होइन? हरेक तह र तब्कामा उनीहरू भोलि लिडरसिपमा जान सकुन्, हाम्रो इच्छा त्यो हो। त्यसमा चाहिँ थियोरिटिकल अथवा जिपिएलाई हामी प्रायोरिटाइज नगरिकन के हो त भन्दाखेरि उनीहरूले स्किल चाहिँ गेन गरेर जानु पऱ्यो। हाम्रो कुरा उनीहरूले जस्तै 11-12 को सर्टिफिकेट लिइरहँदा केही न केही स्किल चाहिँ उनीहरूले सिकेर जाओस्। त्यसमा हामीले चाहिँ उनीहरूको अन्तर्निहित प्रतिभा हरेक व्यक्तिसँग के हुन्छ भन्दा आफ्नो क्षमता दिया हुन्छ, नेचरले दिया हुन्छ नि त, होइन? आफ्नो क्षमता दिया हुन्छ। त्यो क्षमतामा चाहिँ अब भोलि आफू करियर वाइज, होइन, जे उनीहरूको प्यासन छ नि त्यसलाई प्रोफेसनमा कन्भर्ट गर, होइन त। अनि तिम्रो चाहिँ जे इच्छा चाहना छ, ग्रेड जति आयो ठिक छ, तिम्रो क्षमता अनुसार आयो, त्यसमा चाहिँ एउटा स्किल चाहिँ डेभलप गर भन्छौँ हामीले।
अब यहाँले दिएको स्किलको इनपुट, उसले अक्वायर गरेको कुरा र चाहिँ प्र्याक्टिस गरेको कुरा, एक दुईवटा केस र आफ्नो पास्ट रेकर्ड अलिकति बताइदिनु न।
हजुर, हो, हजुर, होइन, त्यसमा अब हामीसँग धेरै इक्जाम्पलहरू छन्, होइन? जस्तै त्यसमा चाहिँ जस्तै हामीले बिजनेस स्टडिज पढ्दा पढ्दै 11-12मा पढ्दा पढ्दै हामीले चाहिँ ब्याङ्कमा इन्टर्न गर्न पठायौँ, होइन त। अब अहिले असिस्टेन्ट म्यानेजर भएर काम गरिरहेको छ, होइन? त्यसै गरी हामीले चाहिँ कुनै एउटा चाहिँ भाइले चाहिँ ऱ्याप सङ लेखेर ल्यायो, होइन त। हाइलाइट्स नेपालमा हामीले पठाएर उसको 6-7वटा गीतहरू रेकर्डिङ गरेर ऊ गायक भयो, होइन? त्यसै गरी डान्समा राम्रो गर्ने, मोडलिङमा राम्रो गर्नेलाई हामीले चाहिँ त्यसरी पठाइदियो, किनभने एभ्री इयर हामीले हजुर हजुर
हाम्रो यति सबै हुँदाखेरि चाहिँ उत्पादन केन्द्रित कुनै प्रोजेक्ट छैन। स्किल यहाँले जुन जुन केस भन्नुभयो कुनै पनि उत्पादन चाहिँ सेन्टर चाहिँ प्रोडक्सन सेन्ट्रिक चाहिँ परेन, त्यसो कारणले।
हजुर, हो, हजुर, होइन, त्यसमा यस्तो छ, जस्तै हामीले के गर्छौँ त भन्दा एभ्री इयर जस्तै हामीले यो चाहिँ Manaslu dancing star, singing idol, होइन भन्छौँ। अनि खेलकुदमा जस्तै हाम्रो चाहिँ यो मनास्लु स्पोर्ट्स एकाडेमी भयो, होइन? अनि जस्तै मनास्लुको चाहिँ हाम्रो सोसल वेलफेयर क्लब छ, होइन त। जस्तै अब त्यहाँनिर जस्तै भोलि समाजसेवामा हजुर हजुर
नेपालमा नाच्ने गाउने मात्रै चाहिँ त्यसले चाहिँ नाच्ने गाउने जान्यो, भाषण गर्न जान्यो भनेपछि त्यो चाहिँ एजुकेसन हुन्छ?
हजुर, होइन, त्यो हुँदै होइन, तपाईँले गलत भन्नुभयो। मैले त त्यो एउटा एक्जाम्पल न दिएँ। जस्तै अर्को कुरा के भयो त भन्दा जस्तै नाच्ने गाउने खेलकुद भइ नै हाल्यो। अब जस्तै कोही पब्लिक स्पिकिङमा राम्रो छ, होइन, उनीहरू पब्लिक स्पिकिङमै चाहिँ च्याम्पियन भएर आएछन्, उनीहरूलाई हामीले जस्तै अब तपाईँले चाहिँ जस्तै यो जुन 11-12 को क्लास क्याप्टेनहरू हामी जुन यो प्रजातान्त्रिक पद्धतिबाटै छानिसकेपछि उनीहरूलाई हामीले चाहिँ ट्रेनिङ गर्न चाहिँ बाहिर लान्छौँ, वान नाइट स्टे गरेर त्यो जुन नितान्त कलेजले लगानी गरेर उनीहरूलाई लिडरसिपमा चाहिँ के हो त, what is leadership, होइन, कसरी उनीहरू पृथक भएर जान सक्छन् भन्नेमा हामीले चाहिँ एउटा उनीहरूलाई ट्रेनिङ दिन्छौँ। अनि अर्को कुरा जुन अघि मैले फेरि जुन मनास्लु चाहिँ जुन हाम्रो चाहिँ सोसल वेलफेयर क्लब छ, त्यसमा चाहिँ हामीले उनीहरूलाई के गर्छौँ त भन्दा सोसल वर्कमा जस्तै कहाँ छ उनीहरूले एउटा केही पैसाहरू उठाएर, होइन त, उनीहरूले चाहिँ जस्तै समाजमा चाहिँ त्यहीँ भिज्ने जहाँ निरी छ होइन, त्यहाँ चाहिँ मनास्लुको स्टुडेन्ट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ पठाइरहेछौँ। अर्को मनास्लु हस्पिटालिटी क्लब भनेर फर्मेसन भएको छ रिसेन्टली मात्र, हामीले चाहिँ मनास्लु फुड फेस्ट सिरिज 1 भनेर गऱ्यौँ होइन त। अब त्यहाँ तपाईँको चाहिँ हामीले राष्ट्रव्यापी रूपमा चाहिँ नेपाली खानाहरूको प्रवर्धन, संरक्षण र सम्वर्धन गर्नको लागि त्यो आयोजना गरौँ भनेपछि त्यहाँ 20-25वटा स्टलबाट 20-25जना भोलि चाहिँ सेफ निस्के अथवा चाहिँ हस्पिटालिटी सेक्टरमा चाहिँ एउटा राम्रो चाहिँ म्यान पावर निस्क्यो भने त हामी सफल भयो नि त होइन। हाम्रो कुरा त्यो हो क्या। अनि त्यसै गरी अब म्याथमेटिक्स क्लब भनेर छ, उनीहरूले जस्तै अब हामीसँग लिए होइन, मानव मसँग 5,000, अरू सरहरूसँग जसले जति दिन सक्ने 5-7 हजार उनीहरूले फन्ड, त्यो यति भन्ने म्यान्डेटरी होइन कि, तर फन्ड उठाएर उनीहरूले चाहिँ के गरे, म्याथमेटिक्स क्विज गरे। अब भोलि उनीहरू म्याथमेटिक्स ओलम्पियाड जानलाई तयारी गरिरहेछन् होइन त। भनेपछि सिम्पली अहिलेको टाइममा चाहिँ के भयो त भन्दाखेरि अब पढाइ चाहिँ स्किल बेस्ड भयो, जसको जे चाहिँ ट्यालेन्ट छ त्यसलाई चाहिँ के गर्नु पर्यो त, हामीले ब्रान्डिङ गर्नु पर्यो।
अब फ्याकल्टिजहरूको वृत्ति विकासको लागि हामीले खेलेको भूमिका के हो र यो चाहिँ फ्याकल्टीहरूको वृत्ति विकास र इन्फ्रास्ट्रक्चर मध्ये चाहिँ प्राइम कुरा चाहिँ गुणात्मक शिक्षाको लागि कुन चाहिँ कम्पोनेन्ट मेजर हो?
हजुर हजुर हो हजुर हजुर होइन, अब त्यसमा त दुइटै चाहिन्छ, दुइटै चाहिन्छ। जस्तै तपाईँको फ्याकल्टी को चाहिँ जुन यो इन्हान्समेन्टको लागि त त्यो definitely that is very important, दुइटै इम्पोर्टेन्ट भए पनि इन्फ्रास्ट्रक्चर अहिले फेसिलिटिज पनि चाहिन्छ।
त्यसको लागि हामीले के हामीले के के गर्छौँ?
जस्तै त्यसमा चाहिँ जुन हामीले एउटा त्यो कथा सुन्दै आएको छौँ नि, जस्तै त्यो रुख काट्ने दुईवटा बन्चरो, त्यो के अरे बन्चरे भन्छ क्यारे होइन, रुख काट्नेमा चाहिँ एउटाले चाहिँ काटेको काटेको गर्दो रहेछ, 24 घन्टामा चाहिँ 16 घन्टा तपाईँको चाहिँ रुख काट्ने भयो नि त। अनि त्यसमा के भयो त भनेपछि उसले जम्मा चाहिँ 10वटा रुख काट्दो रहेछ। एउटा अर्को चाहिँ के रहेछ त भन्दा बेला बेलामा आराम गर्दो रहेछ मजाले, अनि त्यहाँबाट चाहिँ बन्चरो धार लाउँदै काट्दो रहेछ, उसले 20-25वटा काट्दो रहेछ। पछि उसलाई सोद्धाखेरि त ऊ 24 घन्टामा चाहिँ 18-20 घन्टा गर्छ, उसले जम्मा 10वटा काटिरहेछ। जो चाहिँ अर्को 6-7 घन्टामा काटेर चाहिँ उसले के गरिरहेछ त, धार लगाइरहेछ भनेपछि हो हाम्रो फ्याकल्टीलाई पनि त्यही नै त हो नि त। उनीहरूको जुन एउटा टिचिङ मेथोडोलोजी पेडागोजीमा जुन अभ्यस्त छन् उनीहरूलाई कसरी चाहिँ अपडेटेड गर्ने, अपग्रेडेड गर्ने हो नि त, समय सापेक्ष कसरी घुलमिल भएर चेन्जेस ल्याउने भन्ने कुरामा
जस्तो हामीले वर्षमा दुईवटा चारवटा यस्तो यस्तो चाहिँ होइन।
होइन। त्यसमा यसो गर्छौँ हामीले, जस्तै जेनरल मिटिङ, यो जस्तै सब्जेक्ट वाइजको हाम्रो चाहिँ वर्कसपहरूको कुरा छ होइन। अनि त्यसपछि अर्को हाम्रो जेनरली चाहिँ उनीहरूलाई चाहिँ एउटा उहाँहरूलाई इन्सपायर गर्ने खालको टिचिङ प्रोफेसनमा लाएर हामीले गल्ती गरेका छैनौँ। यो चाहिँ एउटा के हो त भन्दा टिचिङ प्रोफेसन भनेको कस्तो प्रोफेसन हो भने अरू प्रोफेसन क्रिएट गर्ने चाहिँ प्रोफेसन हो। त्यो भएर we have to be proud as a like being a teacher. अनि हामीले चाहिँ किनभने विद्यार्थीको मात्र होइन कि विद्यार्थी, गार्जेन र समग्र संस्थाको देशकै ट्रान्सफर्मेसन गर्नमा हामी रोल खेलिरहेको छौँ। त्यसमा तपाईँ हामीले चाहिँ के हुनु भएन त, ग्लानी हुनु भएन एउटा कुरा। अर्को कुरा संस्थाले ग्रोथ गरिरहँदा, संस्था अगाडि बढिरहँदा, संस्थाको रेपुटेसन रेभेन्यू चाहिँ बढिरहँदा त्यसको सेवा सुविधा डिरेक्टली इन्डाइरेक्टली हामी पनि हो एउटा as a family, as a team work भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ उजागर गर्छौँ होइन। र अर्को कुरा सब्जेक्ट वाइज र एज अ जेनरल चाहिँ हामीले वर्षको 4वटासम्म हामीले चाहिँ ट्रेनिङ लर्निङका प्रोग्रामहरू राख्छौँ। जस्तै कहिलेकाहीँ मैले मेरो सेसन राख्छु होइन, कहिलेकाहीँ चाहिँ अर्को हाम्रो चाहिँ मानव एकाडेमिक डाइरेक्टर सरको हामी सेसनहरू राखेर सेयरिङ सेसनहरू गरेर आउँछौँ। र कुनै ठाउँमा म ट्रेनिङमा गएँ भने त्यहाँ मैले पाएका चित्तबुद्ध कन्टेन्टहरू मेल गरिदिने, ग्रुपमा चाहिँ सेयर गरिदिने, अथवा कुनै ट्रेनिङमा म जान सकिनँ मलाई आएको भने त्यहाँनिर चाहिँ मेरो फ्याकल्टी साथीहरूलाई, एकाडेमिक टिमको साथीहरूलाई चाहिँ सेयर गरिदिने हो। That is how we grow together के।
अब यो मनास्लु वर्ल्ड कलेजको मात्र कुरा गरिनँ कि आम नेपाली चाहिँ स्कुल कलेजहरूको चाहिँ फ्याकल्टीहरूको वृत्ति विकासमा लाग्ने टेन्डेन्सीलाई यहाँले कसरी लिनुभएको छ?
हजुर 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 होइन, त्यसमा मैले अघि पनि भनिसकेको छु, त्यसमा म्युचुअल ग्रोथको कुरा आउँछ, म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा आउँछ, म्युचुअल कन्ट्रिब्युसनको कुरा आउँछ।
त्यो छ ओभरअलको आम चाहिँ कलेज स्कुलको टेन्डेन्सीलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, त्यो अब मैले त यस्तो हुन्छ, जस्तै मनास्लु वर्ल्ड कलेजको म चाहिँ आज त्यहाँ लिडरसिपमा बसिरहँदाखेरि मैले अरूको चाहिँ के कसो छ भन्ने कुरा एनालाइसिस गर्ने होला होइन, तर मैले अरूको मैले जिम्मा त लिन सकिनँ।
त्यो एकदम त्यो आशातीत छ होइन? जेनरलाइज त गर्न मिल्यो नि, आमहरूको त जेनरलाइज गर्न त मिल्यो नि।
तर यति चाहिँ भन्छु मैले जस्तै सबै साथीहरूलाई मनास्लु वर्ल्ड कलेजमा काम गरिसकेपछि एउटा फ्यामिली फ्रेन्डली इन्भाइरोमेन्ट छ, काम गर्ने वातावरण छ र आफ्नो कुरा एकदमै स्पष्ट रूपमा राख्न पाइयो। र कुनै कुनै कुराहरू जस्तै मानौँ विभिन्न सब्जेक्टको एचओडीहरू होला अथवा चाहिँ कुनै सब्जेक्ट एक्सपर्ट होला होइन, उहाँहरूले भनेको कुनै कुनै कुरा मलाई पनि थाहा नहुन सक्छ। Mister know all, mister perfectionist त कोही पनि हुँदैन नि त। भनेपछि एकाडेमिकल्ली मनास्लु वर्ल्ड कलेज स्कुलको एकाडेमिक इन्भाइरोमेन्टलाई इन्हान्समेन्ट गर्नको लागि कुनै पर्टिकुलर एकजना फ्याकल्टीले कुनै चाहिँ प्लान लिएर आउनु हुँदाखेरि त्यसमा चाहिँ हाम्रो के रहन्छ, तन मन धनले हामी के गर्छौँ त त्यसलाई सपोर्ट गरेर यो हाम्रो प्रोजेक्ट हो, हाम्रो मिसन भिजन हो भनेर उहाँहरूको जुन ड्रिम मिसन भिजनलाई पनि एकम्प्लिस गर्नलाई हामी हेल्प गर्छौँ। र उहाँहरूलाई भन्छु, शिक्षा क्षेत्रमा तपाईँहरूले कति वर्ष कति ठाउँमा काम गर्नुभयो नि त होइन, कुनै संस्थामा काम गर्दा जुन तपाईँहरूको मिसन भिजन तपाईँले कम्प्लिट गर्न सक्नु भएको थिएन, मनास्लुमा त्यो लिएर आउनुहोस्, त्यसलाई हामी पास गरेर सँगै बसेर त्यसलाई चाहिँ हामी के गर्छौँ त मूर्त रूप दिनको लागि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामीले कोअर्डिनेसन गरिरहेको हुन्छौँ। त्यसमा तपाईँले कुनै दिन मानौँ केही यही मिडियाको रिपोर्टहरू लिने क्रममा त्यहाँ कहिलेकाहीँ शिक्षक शिक्षिकाहरूसँग साक्षात्कार गर्ने क्रममा तपाईँले भोलि सोध्न आउनुभयो भने त्यो कुरा भेट्नुहुन्छ क्या, होइन?
अब यो शिक्षा क्षेत्रमा प्याप्सन, एनप्याप्सन, हिसान र चाहिँ डिफ्रेन्ट क्लस्टरहरू छ नि, तिनीहरूको चाहिँ एग्रिगेसन र एफोर्टलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हजुर, हजुर,
त्यसले चाहिँ केही तात्विक अन्तर चाहिँ पारेको छ या उनीहरू चाहिँ आफू चाहिँ एकबद्ध हुनलाई मात्र भइरहेछ? यहाँको चाहिँ टिप्पणी के हुन्छ?
अब यस्तो छ, जस्तै कुनै पनि पेसागत यो चाहिँ एउटा संस्थाहरूको साङ्गठनिक हिसाबले एकताबद्ध भएर गोलबद्ध भएर यस्तो खालको एनप्याप्सन, प्याप्सन, हिसान होइन, private and boarding school organisation Kathmandu प्याप्सक जुन 61 सालमा स्थापना भयो उत्तर पूर्वी विभागमा, त्यसको म अहिले सातौँ अध्यक्षको रूपमा पनि छु होइन, र त्यसमा 50-55वटा मेम्बरहरू पनि छन्। अब त्यो सबै साङ्गठनिक हिसाबले त्यसको चाहिँ के हो त गोल, अब्जेक्टिभ
तात्विक कन्ट्रिब्युसन छ यहाँले चाहिँ अलिकति
होइन। अब यस्तो छ, मैले भने नि त्यो हकितको लागि, सुरक्षणको लागि चाहिँ त्यो जरुरी छ, तर सोचे जस्तो हो
उनीहरूको लागि त हुन्छ, आफ्नो चाहिँ वर्गको लागि चाहिँ हुन्छ, तर आम प्यारेन्ट्स, आम चाहिँ स्टुडेन्ट चाहिँ नेपाली समाजलाई त्यसको चाहिँ योगदान कति छ तपाईँको?
हजुर हो होइन। जस्तै योगदान त त्यो मैले के भने त्यो पेसागत एउटा यो संस्थाहरूको संरक्षण र सम्वर्धनको लागि यस्तो खालको सङ्गठनहरू जरुरी छ, तर सोचे जस्तो अझै आशातीत काम गर्न नसकेका हो कि होइन, आपसी खिचातानी होइन, एउटा चाहिँ सेपरेसन, ग्रुपिजमका कुराहरू आएर सोचे जस्तो इनपुट चाहिँ दिन नसक्या हो कि भन्ने खालको कुरा चाहिँ छ डेफिनेटली। त्यसमा हामीले चाहिँ के हो भने फेरि तपाईँ हामी नै हो नि त, त्यहाँ को छ त, अरू कोही नयाँ मान्छे त छैन भनेपछि तपाईँ हामी नै छौँ भनेपछि त्यसलाई सुधारिएर जानु चाहिँ आवश्यक छ। त्यसमा विद्यार्थी, अभिभावक होइन, शिक्षक शिक्षिका र आफ्नो मेम्बर स्कुल कलेजहरूको लागि चाहिँ अझै एक ढिक्का भएर अझै चाहिँ नेपालको जुन ग्रासरुट लेभलको शिक्षादेखि लिएर माथिल्लो स्तरसम्मको शिक्षा रूपान्तरणको लागि चाहिँ यहाँ माटो सुहाउँदो कुन मोडल चाहिँ इम्पोर्टेन्ट छ त भनेपछि त्यो कुरालाई चाहिँ हृदयङ्गम गरेर अगाडि बढ्नु चाहिँ जरुरी छ।
अब शिक्षाका लागि एकदम कन्सियस भएको, अलिकति चाहिँ सेन्सिटिभ भएको चाहिँ आम जो पार्टीहरू छन् नि, शीर्ष पार्टी र अरू पार्टीहरू पनि भनौँ, उनीहरूको संवेदनशीलता चाहिँ यहाँले कतिको पाउनुहुन्छ?
हजुर हजुर अब त्यसमा यस्तो छ क्या, जस्तै विभिन्न पार्टीमा विभिन्न विभागहरू रहन्छ होइन, त्यो विभागहरू भइसकेपछि अब कसले कति काम गर्ने होइन त्यो छ डेफिनेटली।
पार्टीहरूको शिक्षाप्रतिको संवेदनशीलतालाई
तर अलिकति नेपालको कन्टेक्स्टमा मैले धेरै कार्यक्रमहरूमा म कहिले कार्यक्रम सञ्चालक भएँ होला, कुनै ठाउँमा एज अ एउटा प्रेजेन्टर भएँ होला, एज अ स्पिकर भएँ होला, अथवा एज एन अडियन्स पार्टिसिपेट भइरहँदा नेपालमा एउटा त्यो रङ कन्सेप्ट चाहिँ के छ भने जहिले पनि मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, जहिले पनि सामुदायिक चाहिँ स्कुल कलेजको चाहिँ राइभलको रूपमा प्राइभेट स्कुल कलेजलाई लिइएको छ क्या। जस्तै तपाईँको हरेक पालिका, नगरपालिका, वडादेखि लिएर माथि सङ्घसम्मका सबै नेता मन्त्रीदेखि लिएर साराका छोराछोरी पढ्ने चाहिँ प्राइभेटमा होइन, तर फेरि पोलिसी बनाउँदा अथवा चाहिँ त्यहाँ सेवा सुविधाका कुरा गर्दा चाहिँ प्रायोरिटाइज सामुदायिकलाई गरे हुन्छ, प्राइभेटलाई चाहिँ त्यो हुन्छ नि अर्को चाहिँ सौतेली आमाको छोराछोरी जस्तो चाहिँ व्यवहार गरिएको भेदभावपूर्ण कुराहरू राखिरहेको हुन्छ कि होइन।
अब यहाँले यो अहिले भने जस्तै प्राइभेट र पब्लिकको चाहिँ कुनै न्यारेटिभ्सहरू एक दुईवटा यो न्यारेटिभ चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो चाहिँ भाष्यहरू चाहिँ चेन्ज हुनुपर्छ भन्ने यहाँलाई लागेको के छ?
हजुर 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 होइन, अब यस्तो छ, जस्तै एउटा कुरा यो निःशुल्क शिक्षा भनेर रट्टा मारेर केही पनि हुँदैन, कुनै पनि ठाउँमा त्यो लेखेर हुँदैन। त्यसको चाहिँ राज्यले त्यसको क्षतिपूर्ति भरपाई गर्न सक्छ हो, हामीले सक्ने बोल्न पर्यो।
भनेको जे गर्न सक्छ त्यो भन्नु पर्यो।
जस्तै एउटा भोट कलेक्सनको लागि अथवा चाहिँ कसैलाई इम्प्रेस गर्नको लागि होइन, आफू लोकप्रिय हुनको लागि बोलेर भएन के। मैले त अब म अहिले प्राइभेट स्कुल कलेजको सञ्चालक छु, थुप्रो 15-20 वर्ष भयो यो क्षेत्रमा लागेको होइन। मैले जहिले पनि के भन्दै आएको छु भने राज्यले ल प्राइभेट स्कुल कलेज र सामुदायिक भन्ने वर्गीकरण नगर्ने, ठिक छ, ल सामुदायिक मात्र भन्ने कि के भन्ने होइन, त्यसमा चाहिँ राज्यले क्षतिपूर्ति दिएर अक्वायर गर्न सक्नु पर्यो नि त। विश्वका चाहिँ मै हुँ भन्ने ठुल्ठुला पावरफुल कन्ट्रीहरूमा चाहिँ जनताले आफूले चाहिँ तपाईँको क्यापेसिटी अनुसार निःशुल्क हुन्छ उनीहरूको, साँच्चीकै नै सरकारले व्यवस्था गरिदिएको छ होइन, तपाईँको पैसा लाग्दैन उनीहरूको, +2सम्म चाहिँ पढ्न फ्री छ होइन। तर जसले चाहिँ तिर्न सक्छ, म सरकारीमा पढाउँदिनँ, प्राइभेटमा म जति पैसा तिरेर पढाउँछु भन्ने सिस्टम त बाहिर छ नि त। भनेपछि नेपालमा चाहिँ त्यो बोल्नको लागि बोलेर भएन, सक्ने कुरा मात्र बोल्नु पर्यो। त्यो निःशुल्क शिक्षा भन्ने कुरा चाहिँ त्यो कुनै पनि ठाउँमा नीति निर्माण गर्दाखेरि होइन, अथवा शिक्षा विधेयकहरूमा चाहिँ त्यसलाई निःशुल्क लेखेर मात्र भएन क्या। तपाईँको अहिले पनि न्युज आइरहेछ, तपाईँ अब यहाँ यत्रो मिडिया चलाएर बस्नु भएको छ, कार्यक्रम चलाउनुहुन्छ सर, तपाईँको सामुदायिकमा अहिले पनि फी लियो भनेर कम्प्लेन आइरहेछ नि त।
अब
निःशुल्क भनिएको सामुदायिकमा त निःशुल्क हुन सकेको छैन। अनि प्राइभेट जो चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो इन्भेस्टमेन्ट गरेर प्राइभेट स्कुल कलेज चलाएर देशको समग्र शिक्षा रूपान्तरणमा योगदान गरिरहेको प्राइभेट अर्गनाइजेसन अथवा चाहिँ सङ्घ संस्थाहरूलाई एकैचोटि हामीले निमिट्यान्न पार्छौँ, बन्दै गरिदिन्छौँ भन्दा मिल्छ त त्यो कुरा?
अब अब सङ्घीयता आएपछि र पालिकाहरू अन्तर्गत चाहिँ यो शिक्षा आएपछि हिजोको भन्दा आज आएको एक दुईवटा अन्तर के छ?
त्यो मिल्दैन नि त। ओके, हजुर। अहिले यस्तो छ सर, मेरो अन्डरस्ट्यान्डिङमा मैले पहिला पनि भन्ने गरेँ होइन, अब त्यो अरू अन्यथा कुरा नलागोस्। जस्तै वडामा अथवा नगरपालिकामा जो निर्वाचित हुनुभयो, शिक्षा क्षेत्रमा उहाँको एक्सपर्टिज हुन्छ भन्ने छैन नि त सर, होइन? अब मेरो कुरा चाहिँ के हो भने एटलिस्ट वडामा, पालिकामा कुनै पनि ठाउँमा निर्वाचित भएर आउँदा कुनै सर्टेन तपाईँको क्वालिफिकेसन त चाहिएला नि, सर्टेन एक्सपिरियन्स त चाहिएला नि। अनि निर्वाचित हुने बित्तिकै तपाईँको चाहिँ मानव पढ्दै नपढेको, जति पढेको मान्छे पनि के भयो त त्यहाँ आयो हो, मिसन भिजन बनाउने कसले त? भनेपछि त्यहाँ आउने व्यक्ति चाहिँ एटलिस्ट क्वालिटीको मान्छे त आउनु पऱ्यो, जसले केही नभए पनि सबैमा सबै एक्सपर्ट त हुँदैन, मैले अहिले पनि भने एटलिस्ट शिक्षा स्वास्थ्य जुन मेन इम्पोर्टेन्ट कुरा छ नि, इन्फ्रास्ट्रक्चरको कुराहरूमा त अलिकति ज्ञान भएको मान्छे त आउनु पऱ्यो नि त, होइन? हाम्रो के छ त प्रब्लम भने जो जति जे जसरी पनि आइदियो के, होइन?
होइन, मैले यहाँलाई होइन,
जस्तै त्यो डिफ्रेन्सेसको कुरा मैले किन गरेँ भने ठिक छ,
हिजोको तुलनामा हिजो त्यो शिक्षा यो टाइपको थियो, आज यो टाइपको छ। हिजोको मेरिट यो थियो, हिजोको डिमेरिट यो थियो, आजको मेरिट यो छ, डिमेरिट यो छ भन्ने त होला नि, त्यसको चाहिँ कन्ट्रास्ट।
होइन, मैले जस्तै त्यसलाई डिमेरिट भन्दा पनि जस्तै एउटा ल्याकिङ पार्ट चाहिँ के भयो भन्दा जो जो लिडरसिपमा आयो उहाँहरूलाई शिक्षाको ज्ञानै नभए मान्छे पनि त त्यहाँ आइरहेछ नि त, होइन? त्यो एउटा त्यसलाई ल्याकिङ, ल्याकुना अथवा चाहिँ डिमेरिट भनौँ, होइन? अब however on the other hand के छ त भन्दाखेरि अलिकति मानौ नगरमा, पालिकामा अथवा वडामा त्यसरी चाहिँ त्यो शिक्षाको चाहिँ ठ्याक्क आइसकेपछि काम गर्न सजिलो पनि भएको छ नि त, होइन? अहिले जस्तै स्थानीय तवरमा चाहिँ जस्तै एउटा स्थानीय भाषालाई अथवा स्थानीय लोकालिटीको सबै कुरालाई समेटेर जस्तै चाहिँ एउटा चाहिँ पाठ्यक्रममा राख्नुपर्छ भनेर जसरी आएको छ,
त्यो स्थानीय पाठ्यक्रम लागू भएपछि त्यसले चाहिँ केही चाहिँ डिफ्रेन्स ल्याउला?
त्यो पोजिटिभ हो नि त। होइन, त्यो त डेफिनेटली जस्तै बुढानीलकण्ठ मेरो चाहिँ बुढानीलकण्ठ 13 हो नि त, मेरो त बुढानीलकण्ठ नगरपालिका क्षेत्र नम्बर 4 हो नि त। भनेपछि बुढानीलकण्ठमा अहिले बुढानीलकण्ठ नै भन्ने चाहिँ जुन कक्षा 8 सम्म चाहिँ स्थानीय पाठ्यक्रम भनेर राखेको छ होइन त, त्यसले पक्कै पनि त जुन बच्चाहरूमा यङ माइन्डहरूमा चाहिँ जुन तपाईँको बुढानीलकण्ठको विभिन्न चाहिँ एकदमै उनीहरूले जान्नै पर्ने कुराहरू, त्यहाँको चाहिँ जस्तो कस्तो खालको चाहिँ भाषाभाषी अथवा जात जातिका व्यक्तित्वहरू त्यहाँ बस्छन्, कस्तो कस्तो ठाउँहरू छ होइन, कुन कुन चाहिँ त्यहाँनिर चाहिँ कतिवटा वडा छन्देखि लिएर धेरै कुराहरू आयो नि त। भनेपछि त्यो त पक्कै स्वागतयोग्य छ नि त। भनेपछि स्थानीयमा आइसकेपछि त्यसले अब त्यसमा नेगेटिभ डिमेरिट भन्दा पनि मेरिटै कुराहरू छन् त्यसमा, जस्तै स्थानीय प्रवर्धन, त्यो स्थानीयको परिचय प्रवर्धनका कुरामा पनि भयो।
स्वागत होइन, त्यो
अर्को कुरा विभिन्न विद्यालयहरूलाई जस्तै वडा र नगर वाइज चाहिँ काम गर्न सजिलो पनि भएको छ फेरि, होइन? त्यसमा चाहिँ काम गर्न डेफिनेटली सजिलो पनि भएको छ।
होइन, मैले भन्न खोजेको चाहिँ राम्रो त राम्रो होला, तर चाहिँ नेपालको एजुकेसनलाई मैले के भन्छ भने मुख चल्ने हात नचल्ने, होइन होइन होइन, जे कुरामा नि चाहिँ यहाँले भन्नुभएको पनि विषय स्किल भनेको त हात चल्ने हो नि, होइन?
हजुर, हो, किन कसरी त्यो चाहिँ? हजुर, हो हो, हजुर,
मुख चल्ने तर हात नचल्ने चाहिँ एजुकेसन इन जेनरल, मैले जेनरलाइज गरेको होइन, यहाँले त्यो कुरालाई डिफेन्स।
त्यो त यस्तो भयो तपाईँको होइन, स्किल भनेको हात पनि चल्ने, खुट्टा पनि चल्ने, मुख पनि चल्ने, त्यो तपाईँको फेसियल एक्सप्रेसन पनि होला होइन। जस्तै तपाईँ कलाकार हुनुभयो नि होइन, तपाईँ पब्लिक स्पिकर हुनुहुन्छ भने तपाईँ बोलेरै हो नि त, तपाईँ कलाकार हुनुभयो भने बोलेर एक्टिङ गरेर हो नि त होइन। भनेपछि हरेक कुरा जुन हाम्रो चाहिँ यो सेन्सिकल अर्गान्सहरू भनौँ न, त्यो कुनै पनि हामीले चाहिँ युटिलाइज गरेर हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि स्किल चाहिँ हामीले देखाएर हामीले चाहिँ प्रोफेसनल्ली भोलि लाइफमा के गर्न सक्छौँ, सर्भाइभ गर्न सक्छौँ क्या।
अब जाँदा जाँदै अन्तिममा यहाँले राज्य संयन्त्र, सरकार, अदालत, सरकारवाला चाहिँ विद्यार्थी, अभिभावक चाहिँ टिचर होइन, टिचर कसैलाई के भन्न खोजेको विषय छ?
हजुर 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 हो हजुर हो।
होइन, अब त्यसमा यस्तो छ सर, जे जे कुरा यहाँले उठान गर्नु भए पनि हाम्रो लेभलबाट, हाम्रो हैसियतबाट धेरै ठुलो कुरा गरेर ठुलो मान्छे कोही पनि हुँदैन होइन। हामीले गर्न सक्ने कुरा मात्र बोल्ने, कुनै पनि क्षेत्रमा हामीले जे गर्न सकिन्छ होइन। अब त्यो संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नु पऱ्यो नि त होइन। म आफू चाहिँ के भन्छ तपाईँको सिङ्गो नमात्ने अनि म देशका चाहिँ मानव नेताहरू अरूलाई गाली गरेर बसेर हुँदैन। अब चाहिँ अहिलेको कन्टेक्स्टमा के छ त भन्दा अब हिजोको दिनमा देशमा जे जे भयो, अब उथल पुथल भयो, चेन्जेस आयो, के भयो सक्यो कि अब चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ जनताहरू जागरुक हुनु जरुरी छ। इन्डिभिजुअली कुनै पनि पार्टीगत रूपमा, व्यक्तिगत रूपमा कुनै चाहिँ एउटा तपाईँको चाहिँ प्रलोभन अथवा केहीमा परेर भन्दा पनि के गर्नु पर्यो भन्दा एकदमै त्यो चाहिँ राइट कुरा हामीले छानेर अबको यो जेनेरेसनले, अबको देशले मागेको कुरा के छ त त्यो ल्याउनको लागि चाहिँ तपाईँ हामीले वैचारिक आफूबाट स्टार्ट गर्नु वैचारिक क्रान्तिको जरुरी छ है। अब कसैको ललिपप प्रलोभनमा परेर चाहिँ हामीले समय खेर नफाल्ने, अब देशले मागेको कुरा के छ त्यसको लागि चाहिँ यो आपसी ऐक्यबद्धता जनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई, त्यही नै हो। हजुर
यहाँका शैक्षिक परियोजनाहरू सम्पूर्ण रूपले सफल हुन्।
हजुर हजुर
यहाँका सङ्कल्पहरूले चाहिँ देशवासीलाई चाहिँ राम्रो योगदान गरोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हस्, यसमा अब विभिन्न कतिपय यो टपिकहरूमा मैले मानौँ न कुरै नगरेका कुराहरूमा पनि त्यो टपिकहरूमा पनि आएर यहाँले केही कुराहरू व्यक्तिगत विचार के छ भनेर चाहिँ एउटा यहाँ राख्ने मौका दिनुभयो होइन। व्यक्तिगत मेरो विचार हो, त्यसले कुनै कतै कसैलाई चाहिँ त्यो लान्छना लगाउने होइन अथवा आघात पुर्याउने मेरो उद्देश्य कहिले पनि रहँदैन। मैले जाने बुझेका कुराहरू सेयर गर्ने हो। त्यसमा जुन यो विचार आज राख्नुभयो, मेरो पनि के छ कुराहरू शिक्षा राजनीति होइन त्यसको बारेमा के छ भनेर सोध्नुभयो, त्यो यो जुन प्लेटफर्म दिनुभयो, यो समय र संवादको लागि जुन मौका दिनुभएको छ, सर लगायत एन्टायर टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु सर।
मेल खाएमा संयोग मात्र हुनेछ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजन श्रेष्ठ धरातल, मनास्लु वर्ल्ड कलेजका एमडी तथा क्याम्पस चिफ। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।